नमस्कार।
नमस्ते।
कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाको बिहान झैँ आज पनि हामी अन्तर्संवाद कार्यक्रम आरम्भ गर्न गइरहेका छौँ। आजको कार्यक्रम आरम्भ गर्नुभन्दा अगाडि हाम्रो यस युट्युब च्यानललाई सदा चाहिँ यहाँहरूले सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी र विशेष गरी हाम्रो क्युआर कोडमा जोडिनुहुन्छ भन्ने विश्वासका साथसाथ श्यामदाई, नेपाली कङ्ग्रेसमा जे नहुनु पर्ने थियो र जुन चिन्ता हामीले अस्तिको बहसमा तपाईँको अभिमत एकातिर थियो, मेरो अभिमत एकातिर भए पनि कुरा त के हो त भनेपछि डेमोक्रेटिक एक्सर्साइज हुनु पर्यो, डेमोक्रेटिक पार्टीले डेमोक्रेटिक एउटा क्यारेक्टर चाहिँ लिनु पर्यो र त्यसले चाहिँ एउटा सेप लिनु पर्यो भन्ने चाहिँ हाम्रो मूल चिन्ता थियो। अब आज हिजोदेखि यो विशेष महाधिवेशन पक्षधरहरूलाई फकाउन अथवा एकता गर्ने भनेर जुन बिचका मध्यमार्गीहरू भनेका छन्, आज यी सबै मध्यमार्गी पनि फेल खाए, काम लागेन। अर्थात् आज नेपाली कांग्रेस देउवा समूहले अथवा संस्थापन पक्षले महामन्त्री गगन कुमार थापा, अर्का महामन्त्री विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुला मन्सुरलाई विशेष महाधिवेशन आह्वान गरेको, जुन उहाँहरूको क्षेत्राधिकार र कार्याधिकारै नभएको ठाउँमा उहाँहरूले आह्वान गरेर भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन सञ्चालन गरेको आरोपमा 5 वर्षका लागि निलम्बन गरेको छ। जे नहुनु पर्ने थियो त्यही भयो। अर्थात् नेपाली कांग्रेस अब फुटको सङ्घारमा गयो, अर्थात् द्वन्द्वमा गयो, दुईवटा गुटको बिचको द्वन्द्व गयो। द्वन्द्व हुने भयो, त्यो द्वन्द्व भनेको कानुनी द्वन्द्व पनि हुन्छ, भौतिक द्वन्द्व पनि हुन्छ। अब यो समाचार अहिले बाहिरिँदाखेरि भ्रिकुटी मण्डपमा आक्रोश देखिएको छ र त्यहाँ पनि अब सम्भवतः टिट फर ट्याट भन्छ इङ्ग्लिसमा, जस्तालाई तस्तै भनेपछि अब महाधिवेशन थलोमा देउवा कार्य समिति भङ्ग गरी महाधिवेशन समितिका पूर्ण बहुमत हामीसँग छ भन्ने देखाउनको लागि अब देउवा कार्य समिति भङ्ग गरेर हामी नै हौँ आधिकारिक अब नेपाली कांग्रेस भन्ने चाहिँ गगन विश्वले अब घोषणा गर्दैछ। एउटा यस बिचमा एउटा जोड्नुपर्ने कुरा के छ भने यस्तै अवस्था आउला भनेर गगन विश्वले सम्भवतः पुस 16 या 15 या 16 गते निर्वाचन आयोगमा पत्राचार गरिसकेका रहेछ कि हाम्रो पासमा हामी विशेष महाधिवेशन आह्वान गर्दैछौँ, हाम्रो पासमा विशेष महाधिवेशन प्रतिनिधिहरूको बहुमत छ भनेर चाहिँ पत्राचार गरेका रहेछ। निर्वाचन आयोगले चाहिँ पार्टीको आन्तरिक कुरा भएको हुनाले किन हामी त्यसमा हस्तक्षेप गर्दैनौँ भनेर गोप्य राखेको रहेछ। अब त्यसलाई पुनर्पुष्टि गर्नको लागि अब हामी विशेष महाधिवेशनतिर गयौँ है भनेर भन्नको लागि अब नक्कली खालि पत्राचार मात्र गरेर नक्कली पत्राचार भन्ने ठहर्ला भनेर विश्व र गगनले चाहिँ महाधिवेशन प्रतिनिधिका जुन हस्ताक्षर सहितको फाइल छ त्यो फाइल समेत पनि बुझाइसकेका रहेछ के। अब यो भनेपछि दुवैतिर जोडतोडका साथ तयारी भइरहेको रहेछ। आज चाहिँ त्यसको यो दृश्यावली चाहिँ पटाक्षेप भएपछि अब मुलुकको राजनीति कतातिर जान्छ?
पहिले त हामी के हेरौँ भने यिनीहरूको लडाइँ अब चुनाव चिन्ह, झन्डा र पार्टीको नाममा भयो। अब कसले त्यो पाउने, अब कुरा त्यो भयो।
हो,
तर नेपालीले चाहिँ प्रजातन्त्र भन्ने चिज नेपालमा फाप्दो रहन्छ भन्ने अब त्यो चाहिँ विश्वास गर्ने भयो। हेर्नुहोस् त, जुन पार्टीले आफूलाई प्रजातान्त्रिक भन्छ, डेमोक्रेटिक नर्म्स भन्छ, मास बेस पार्टी भन्छ, त्यसमा कस्ता नेता रहेछन्। बीपीले भनेको जस्तै जब सत्ता लिप्सामा कुरा आउँछ त्यस बेलामा सम्झिनु कि कङ्ग्रेसमा बिचौलियाहरू मात्रै रहेछन्, हाम्रो कङ्ग्रेसको या डेमोक्रेट छैन भन्ने जुन कुरा भनेको त्यो आज प्रमाणित भयो। यसले अरू जेसुकै होस्, कङ्ग्रेस पार्टी अब पहिलेको जस्तो रहेन। अब जसुकैले पाओस् नपाओस्, म त के डर देख्दैछु कि कङ्ग्रेस पार्टी नै नसिद्धिएला भन्ने पिर। किनभने अब 6 गते तपाईँले नोमिनेसन गर्नु छ, अहिले कसलाई दिन्छ चुनाव चिन्ह त्यो ठेगान छैन, त्यो उहाँ नपुगिकन हुँदैन। निर्वाचन आयोगले जे निर्णय गर्छ त्यसको विरुद्ध सर्वोच्चमा गइहाल्छ। त्यस बेला यी तिनवटा चिज, पार्टीको झन्डा, पार्टीको नाम र पार्टीको चुनाव चिन्ह फ्रिज गरिदियो भने कांग्रेस त सिद्धियो नि त, जुनसुकै रूपमा होस्। तर के भयो भने यो सोनिया कांग्रेस र अजित पवार कांग्रेस भयो। यो के पवार भने शरद पवार कांग्रेस भयो यो।
शरद पवार।
हेर्नुहोस्, यो बहुत नराम्रो भएको छ। यिनीहरू दोषी हुन् सबै, यिनीहरू राष्ट्रद्रोही हुन्, जनताको ऊ नगर्ने, चिन्ता नगर्ने नेताहरू हुन्। हामीहरूको दुर्भाग्य कि आज दुनियाँमा यस्तो उथलपुथल भइराखेको बेलामा राष्ट्रलाई ध्यानमा राखेर राजनीति गर्ने नेता नेपालमा रहन्छ, यो चाहिँ दुःखको कुरा हो।
यो नेपाली कङ्ग्रेसको हिजोदेखि निकै राति, हिजो राति नै हामी सल्ट्याउँछु भनेर भन्यो। उहाँहरूको कुरा केमा अड्केको रहेछ त भनेपछि यो शेरबहादुर देउवालाई सभापति हुन त उहाँले अब आउने महाधिवेशनमा म सभापति बन्दिनँ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यही अनुसारको पूर्णबहादुर खड्काजीलाई कार्यभाग दिनुभएको थियो उहाँले। अब यहाँ कुरा चाहिँ के अड्केको रहेछ त भनेपछि वार्ताकारहरू दुईवटा यो भ्रिकुटी मण्डप र सानेपाका वार्ताकारहरूमा के कुरामा अड्किया रहेछ त भनेपछि भ्रिकुटी मण्डपले के माग राखेको रहेछ त भनेपछि जुन यो उम्मेदवारको टिकट बाँड्नेमा हस्ताक्षर जो गर्नेछ त्यो हस्ताक्षर चाहिँ हजुरको कार्यवाहक सभापतिलाई दिनुपर्छ भनेपछि शेरबहादुर देउवाजी चाहिँ पार्टीबाट पूर्णतया अलग हुनुपर्छ। आखिर उहाँले त दिन्छु त दिइसक्नु भएको छ, दिन्छु त भनेपछि तर उहाँमा त्यो चाहिँ चाहना, त्याग गर्ने चाहना देखेन। नदेख्दाखेरि गाँठी कुरा यहीँ नै अड्क्यो। अब त्यसमा जुन नरमपन्थी मध्यमार्गी भन्ने जुन छ उहाँहरूले पनि प्रेसर दिएको रहेछ के, शेरबहादुरजी अब तपाईँ पुग्यो हटिदिनुहोस् भन्दाखेरि हट्दिनँ, यो मेरो पार्टी हो, मैले दुःख पाएको, अस्ति मात्र मैले मार खाएको पार्टी हो यो, म किन हट्ने, यो चुनावसम्म म आफैले टिकट बाँड्छु, मेरै आफ्नो हस्ताक्षर हुन्छ भन्ने अनौपचारिक रूपमा बाहिर नेपाली प्रेसमा आएको चर्चाअनुसार यस्तो सुनिन्छ। यस्तो होला श्यामदाई, यो हट्ठी स्वभाव देखाएको होला।
होइन, मैले प्रकाश शरण महतको कुरा सुनेको छु। त्यो देउवा निवासबाट निक्लिँदाखेरि पत्रकारहरूले सोद्धाखेरि प्रकाश शरणले के भनेका छन् भनेदेखि म छोड्न तयार छु, त्यो अधिकार पनि मैले मागेको पनि होइन, केन्द्रीय कमिटीले मलाई दिएको हो, त्यो पनि छोड्न तयार छु, तर केन्द्रीय कमिटीले निर्णय गर न बस न भनेर अर्को थापेको रहेछ। यो त काइया कुरा हो नि त। शेरबहादुरजीले नभनिकन केन्द्रीय कमिटीले त्यो निर्णय गरेका छैन, त्यो त क्लियर कट कुरा छ। कसलाई बेकुफ बनाएको यो? उही त्यो जलेको नोट देखाउँदाखेरि त्यो एआई फिल्म हो के अरे भिडियो हो भनेको छ, त्यो हाम्रो पैसाको भिडियो नै होइन भनेर आर्जुले भनेको, त्यो अब पत्याउने जमाना छ किन भनेको प्रकाश शरणले। तर जे होस्, भोलि के हुन्छ त्यो थाहा छैन, कसले चुनाव चिन्ह पाउँछ कि पाउँदैन त्यो पनि मेरो विचारमा अन्यलमा छ। बिना चुनाव चिन्ह कसरी जाँदो रहेछ शेरबहादुर? चुनाव चिन्ह शेरबहादुरले पायो भने पनि त्यो राहुल गान्धीको कांग्रेस जस्तो हुन्छ। राहुल गान्धीको कांग्रेस कसैले पनि त्यसलाई छुँदैन, एउटा ओली बाहेक। यो जहाँसम्म मलाई लाग्छ यो ओली, आर्जु र शेरबहादुर प्लस विदेशी शक्तिको खेल हो यो। यो के छ भनेदेखि अब अहिले कङ्ग्रेसको यो हाल हुने बित्तिकै सबैभन्दा पहिलो मार पर्छ ओलीलाई, किनभने यिनीहरू दुईटा त मिलेर चुनाव लड्ने पक्षमा चाहिँ कार्यकर्ताको बलले नै चुनाव जित्ने, पैसाको बलले, मसलको बलले, त्यसको बलले मात्रै चुनाव जित्ने यिनीहरूको प्लान थियो। त्यो प्लानमा चाहिँ केही नभए पनि 75% धक्का लागेको छ। अब शेरबहादुर गुटसँग मिलेर ओलीजीले चुनाव जित्न सक्नुहुन्न।
श्यामदाईको अघि भर्खर भन्नुभएको थियो नि, नेपाली कङ्ग्रेसको चाहिँ टुटफुट त भए, यस्ता नेताहरू अलिकति सोच दूरदर्शीपूर्ण पनि छैन। बीपी कोइरालाले भन्नुभएको जस्तो बिचौलियाले घेराबन्दी गर्छ भन्यो भने जस्तै प्रजातन्त्रको चाहिँ अब समाप्त भयो भन्ने जुन तपाईँले अभिव्यक्ति दिनुभयो नि, यो 21औँ शताब्दीमा प्रजातन्त्रको ठेकेदार नेपाली कांग्रेस मात्रै हो त के प्रजातन्त्रवादी बन्नको लागि नेपाली कङ्ग्रेसले यो भ्याटिकन सिटीको पोपले चाहिँ तपाईँको चाहिँ यो ब्याप्टिस्ट नियुक्त गरे जस्तै नेपाली कङ्ग्रेसको चाहिँ ले चाहिँ के यो डेमोक्रेट हो भनेर चाहिँ उसको लाइसेन्स नेपाली कङ्ग्रेसको लाइसेन्स लिनुपर्ने हो।
होइन
यो 21औँ शताब्दीमा अल्टरनेटिभ डेमोक्रेटिक पार्टीहरू छैन होला र?
होइन होइन, छैन कसले भनेको छ र? सबै निक्लिएको छ। अहिले 65वटा पार्टीले भाग लिँदैछ छ। तर के हुन्छ भने म फलानु स्कुलमा हो ए बाबा, यी बिचौलिया आउनु त भनिहाल्यो नि, यिनीहरू न डेमोक्रेट हो न कङ्ग्रेसका मेम्बर हुन्, यिनीहरू बिचौलिया हुन्।
आफ्नो हिस्ट्री आफैले सिद्ध्याउँछ भने त कोही त्यसको लागि त कोही जिम्मेवार होइन नि त।
बिचौलियाले गर्ने काम गरेको छ। त मैले अघि भनिहालेँ नि, यो कस्तो हो झाजी भन्नुहुन्छ भने म जुन स्कुलमा पढेँ होइन, त्यो स्कुलमा मेरो छोरालाई राख्न गएँ। म त एउटा स्ट्यान्डर्ड नाम चलेको स्कुल भनेर मैले राख्न गएँ नि, तर त्यहाँको म्यानेजमेन्ट खराब भएर चाहिँ सबै सिद्धिसकेको रहेछ भने मेरो छोरोले त त्यहाँबाट त मैले चाहेको जस्तो या मैले पाएको जस्तो एजुकेसन त पाउँदैन नि। कङ्ग्रेस त्यस्तो भयो भन्न पो खोजेँ त मैले। कङ्ग्रेस अब यही अवस्थामा चाहिँ त्यो पार्टी जोइन गर्ने अब कोही पनि आउँदैन भनेको पो त मैले त।
होइन, एउटा नि श्याम दाइ, मलाई लागेको जसले कालो काम गर्छ, जसले भ्रष्टाचार गर्छ, जसले अनियमितता गर्छ, जसले हठ गर्छ, जसले सङ्कीर्ण स्वार्थका लागि काम गर्छ, तिनका पतन त अवश्यम्भावी छ नि। यो अब देउवा गुट भन्नुहोस् या अथवा भ्रिकुटी मण्डप गुट भन्नुहोस्, यिनले पनि कालो काम गरे भने यिनका पनि पतन अवश्य हुन्छ। अब अहिले यो पतनको तपाईँको लक्षण त हो यो, केही पनि होइन।
हुन्छ नि, होइन?
अर्को बिचमा डेमोक्रेटिक पार्टी अर्को बिचमा इमर्ज हुने सम्भावना छ कि छैन भन्ने मेरो जिज्ञासा हो क्या श्याम।
तपाईँ र मैले किन भन्ने, बीपीले नै भनिसकेपछि यो कङ्ग्रेसको पतन हो, यसमा कुरै छैन। अब यसमा केही चान्स छ अगर यसमा फेरि रिभाइभ गराउने हो भनेर भने शेरबहादुर र यो दुइटै गुटबाट हटेर एउटा बिचको क्यान्डिडेट भएर त्यसलाई पनि सर्वमान्य हुनु पर्यो, कमसेकम जनताकोमा नजरमा चाहिँ मान्य हुनु पर्यो, यङ होस् बुढो होस् जेसुकै होस् मान्य हुनु पर्यो। त्यस्तो निकालेर त्यसलाई अगाडि बढाएर त्यसलाई प्राइम मिनिस्टरको क्यान्डिडेट सम्झेर उसको नेतृत्वमा चुनावमा जाने गरिकन र राष्ट्रिय सर्वपक्षीय भेला गराएर जेनजीको आन्दोलनको चाहिँ मर्म मात्रै होइन कि नेपालका जति पनि कुरीति छन् त्यो हटाउने गरिकन संविधानमा संशोधन के केमा गर्ने त्यसको मिटिङ राखेर चुनावमा गयो कङ्ग्रेसको त्यो नेता भनेदेखि कङ्ग्रेस रिभाइभ गर्यो, नभएदेखि जस्तो सुकै हालतमा यही चुनावमा जाने हो भने तपाईँले अर्को चुनावमा नेपाली कङ्ग्रेस तपाईँ भेट्नुहुन्न। त्यो जस्तो अहिले
प्रजा परिषद, टङ्कप्रसाद आचार्यको प्रजा परिषद जस्तै विलुप्त भएर जाने हो।
त्यो मात्रै होइन, अहिले त कङ्ग्रेस त एमालेको बी टिम भएको छ, रिजर्भ प्लेयर जस्तो हेर्नुहोस्। किनभने कुनै ठाउँमा उसलाई अप्ठ्यारो पर्यो भनेदेखि त्यो सपोर्टको लागि चाहिँ शेरबहादुर आउने हो। शेरबहादुर बेकुफ हो नि, ओलीले उसलाई छोड्छ प्राइम मिनिस्टरसिप? उसले त खेलाउँदै खेलाउँदै लगेर चाहिँ उसलाई चाहिँ खाल्डोमा हालिदिएर आफै सबैभन्दा ठुलो पार्टी हुन खोजेको हो नि। यसमा कङ्ग्रेस बलियो होस्, बलियो कङ्ग्रेस मसँग मिलोस् भनेर ओलीले सोचेको भए उसलाई थाहा थियो बलियो कङ्ग्रेस भयो भने मसँग सहकार्य गर्दैन या मसँग गठबन्धन गरेर चुनाव लड्दैन भन्ने उसलाई थाहा थियो। त्यसकारण उसलाई जत्रो कङ्ग्रेस आओस्, 2% भोट आओस्, 5% हो त त्यही त हो नि।
अब त चोइटेको कङ्ग्रेस मात्र आउने भयो,
त्यसैले त अब अहिले सबैभन्दा डर त ओलीलाई छ नि। अब बालेन झन् बलियो भएर आउने भयो। हेर्नुहोस् त्यहाँ जुन विरोधी कङ्ग्रेस छन्, शेरबहादुर विरोधी कङ्ग्रेस छन्, त्यसले त बालेनलाई भोट हाल्ने भयो नि त। भोट त तपाईँले बढाइदिँदै हुनुहुन्छ। 79को चुनावमा 7 लाख भोट जुन घट्यो कङ्ग्रेसको, त्यही गएको त हो नि स्वतन्त्र पार्टीमा, घन्टी पार्टीमा गएको हो नि त।
घन्टी पार्टीमा गएको।
अब त्यहाँ 5 नम्बर क्षेत्रमा जहाँ जहाँ कङ्ग्रेसका क्यान्डिडेट हुन्छन् त्यहाँ बाँकी उम्मेदवार हुन्छ या विरोधी पक्षलाई दिन्छ भोट। त्यसरी नै भोट आउने त हो नि। कङ्ग्रेसले, शेरबहादुरले कङ्ग्रेस सिद्ध्याउने त कुरा होइन, नेपालको राजनीति सिद्ध्याइदियो, राजनीति सिद्ध्याइदियो।
श्यामदासले अघि बालेन शाहको नाम लियो। बालेन शाहहरूको कार्यशैली मैले यसो अध्ययन गरेको, सामाजिक सञ्जालमा एक प्रकारको सर्वे गरेर रहेछ क्या बालेन शाहले। मलाई बताउनुहोस्, मलाई चाहिँ सुझाव दिनुहोस्, म जनताको मान्छे, मैले पहिला मेयरको चुनाव लड्दाखेरि पनि यस्तै किसिमको सर्वेहरू मैले गरेको थिएँ। म बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर आगामी प्रतिनिधि सभाको चुनावमा कुन क्षेत्रबाट लड्दा राम्रो हुन्छ भनेर एउटा काठमाडौँको क्षेत्र नम्बर 1 अनि अर्को तराईतिरको छ, महोत्तरीतिरको छ, अनि एउटा चाहिँ झापा क्षेत्र नम्बर 5 को छ।
महोत्तरी उसको आफ्नै गाउँ होला
अब त्यहाँ कमेन्ट त हामी पनि हेर्न पाइन्छ, हामीले कमेन्ट नगरे पनि कमेन्ट त हेर्न पाइन्छ। कमेन्ट हेर्दा दुई चारवटा ठट्यौली कुराहरू पनि छन् त्यहाँ जो चाहिँ रिलेभेन्ट छैनन्। मुख्यतया मैले पाएको, मैले अब्जर्भ गरेको चाहिँ झापा 5 मा गएर यो टावरलाई ढाल्नै पर्छ, हामी साथ छौँ, यो भ्रष्टाचारी टावरलाई ढाल्नै पर्छ, तपाईँ चुनाव जितेपछि सबभन्दा पहिला त्यो टावर भत्काउनु पर्छ भनेको के भ्यू टावरको सन्दर्भ उठाएको जस्तो लाग्छ।
हो
यानि कि मान्छेमा त्यस्तो आक्रोश देखेको छ।
छ नि,
अब यिनमा टेक्निक पनि रहेछ, एउटा पब्लिक सेन्टिमेन्ट के छ भन्ने कुरा। अब यो त ओपन हो नि त, सामाजिक सञ्जालमा कमेन्ट भने त त्यसमा मैले नेगेटिभ कमेन्ट भनेको एक दुईवटा नेगेटिभ कमेन्ट पनि छ जसको चाहिँ बालेन्सको नेसनालिटीमाथि पनि क्वेसन्स उठाएकोहरू छ। अब त्यो कुरा चाहिँ चर्चा नगरौँ होइन, रिलेभेन्सी भएन। अब यो हिसाबले अब अघि तपाईँले चाहिँ बालेनलाई चाहिँ भनेपछि त अब सबै भनेपछि यो चोइटेको अब गगन विश्व लगायत अन्यले जो एमालेप्रतिको आक्रोशित जो मतदाता छ नि, ती मतदाताले त सब बालेनपट्टि जाने भयो त भन्ने चाहिँ एउटा अनुमान हो।
जाने भयो। होइन, मैले अहिले भन्दैछु नि त, यो के हो भन्नुहुन्छ भने पहिले चुनाव लड्थ्यो 3 एमले, मनी, मसल र म्यानिपुलेसन, घपला गर्ने, कब्जा गर्ने, होइन, क्याप्चर गर्ने, बुथ क्याप्चर गर्ने, त्यो तिनवटा चिज। अब 21औँ सदीमा म्यानेजमेन्ट पनि आएको छ क्या। तपाईँले कसरी म्यानेज गर्नुहुन्छ, तपाईँले कसरी जनतामा पुग्नुहुन्छ, कसरी जनताको समस्या तपाईँ बुझ्नुहुन्छ, अहिले त्यो टेक्निक छ। त्यो टेक्निकमा चाहिँ यी नयाँ केटाहरूलाई चाहिँ यी पुरानाले भेट्दैन, तर त्यो बाँकी तिनवटा चिजमा चाहिँ फेरि यी नयाँले पुरानालाई भेट्दैन। हेर्नुहोस्, त्यो कुरा क्लियर हो। तर यसमा न नयाँ पार्टीवाला न रवि यसमा खुसी हुनुपर्छ। किन भन्नुहुन्छ भने हामीले बारम्बार भन्ने गरेका छौँ, यो संविधान यो व्यवस्था हुन्जेलसम्म भारतले समर्थन गर्दैन। 79को चुनावमा चाइना र भारत मिलेको थिएन नि त है, तर आजको भू राजनीति बेग्लै भएको छ। आज भारतले जे भन्छ नेपालमा, उसले फ्री टिबेट मुभमेन्टलाई कन्ट्रोल गरिदियो भनेदेखि भारतलाई फ्री ह्यान्ड दिन्छ। यहाँ भारतको सबैभन्दा अहिले मोदीको पर्सनली मैले आफूले स्टडी गर्दा के छ भनेदेखि उसले सनातनी सभ्यता, आस्था र संस्कृतिको सूत्रमा आफूलाई, आफ्नो देशलाई उसले बाँधेको छ। त्यसैको आधारले उसले 145 करोडमाथि शासन गरेको छ र उसलाई समर्थन 200 अरब, 100 अरबभन्दा बेसी भारतभन्दा बाहिर भएका सनातनीहरूको समर्थन छ र ती 100 अरबभन्दा बेसी सनातनी ती सबै वेल टु do छन्, आफ्नो आफ्नो फिल्डमा उनीहरू सेल्फ स्ट्यान्डिङ अवस्थामा छन्। उनीहरू चाहे बिजनेसमा होस्, चाहे टेक्नोलोजीमा होस्, चाहे कुनै अरू विधामा होस्, साइन्समा होस्, जेमा गर्नुपर्ने हुन्छ तिनीहरू आफूलाई सस्टेन गरेको छ। किन भन्नुहुन्छ भने तिनीहरू 7 पुस्ता 8 पुस्ता पहिलेदेखि भारत छोडेर त्यहाँ गएका थिए। जाँदाखेरि तिनीहरू गरिब थिए, तर तिनीहरू अहिलेसम्म सस्टेन गरेर बस्नु र त्यहाँको डायस्पोरालाई क्याप्चर गर्नु, त्यहाँको पपुलेसनलाई क्याप्चर गर्नु नै तिनीहरूको समृद्धि देखाउँछ, वेल टु do देखाउँछ, त्यसको सपोर्ट छ। त्यसलाई कायम गर्नलाई उसलाई एउटा सनातनी राष्ट्र चाहिएको छ। यो अहिले हामीले सोच्दैछौँ, 72 सालमा मोदीले सोचेको रहेछ नि त। त्यसैले जयशङ्कर त्यतिखेर सचिव थियो, भारतको परराष्ट्र सचिव, उसलाई पठाएको, यो त जग जाहेर छ नि त। अहिले पनि यो 200 अरबभन्दा बेसी सनातनी र 50 करोडभन्दा बेसी बुद्धिस्टहरूको समर्थन पाउनको लागि उसलाई एउटा मक्का मदिना भन्नुहोस् या तपाईँ उसको भ्याटिकन सिटी भन्नुहोस्, त्यो चाहिएको छ। त्यो हो नेपाल। त्यसकारण पनि उसलाई भारतको सपोर्ट लिनको लागि यो तीन चिजमा, हाम्रो सभ्यता, आस्था र संस्कृतिमा के विचारधारा छ पार्टीहरूको, नेताहरूको, त्यसको उसलाई विश्वास नभइकन भारतले सपोर्टै गर्दैन। म त भन्दैछु नि यो चिज त। त्यो चिजमा, त्यो टेस्टमा न रवि पास हुन्छ, न बालेन पास हुन्छ, न गगन पास हुन्छ, न शेरबहादुर पास हुन्छ। ओली त त्यसमा फेलै भएको, म त बाहिर के अरे भारतले बोलाउँदै बोलाउँदैन भन्ने मान्छे म हुँ। त्यसकारण यो पेच परेको छ यहाँ। अब हेर्नुहोस्, अहिले दुई तिनवटा चिज बाहिर आएको छ। एउटा, राजा लखनऊ जाँदैछन् अरे ज्ञानेन्द्र यही विकमा, अघि माघ 2 गते फेरि दुर्गालाई बोलाएको छ अरे सरकारले, होइन? अब दुर्गाको एउटै पोइन्ट एजेन्डा छ, मेन एजेन्डा भनेको त संविधान संशोधनमा गइसक्यो नि दुर्गा त। अब के अरे जन्म सङ्ग्रहको कुरा गरेको छ या अब अलिकता स्टेप डाउन गरेको छ, त्यो हो सर्वपक्षीय भेला, त्यसले संविधान संशोधन गर्ने। त्यो कुरामा हिजो शुक्र राजीले त यो कुरा उठाएकै छ नि अहिलेको विशेष अधिवेशन, हो कि होइन?
भ्रिकुटी मण्डपमा उठाएको छ, हो,
त्यस कारणले यो चिज कङ्ग्रेसभित्र पनि जिम्दो छ यो एजेन्डा। एउटा यो, अर्को के छ भने अहिले ट्रम्प कुनै बेला पनि इरानमा उसले मिलिट्री एक्सन लिन्छु भनेर भनिसक्यो। अहिले उनीहरू वार रुममा चाहिँ उनीहरू डिस्कस गरिराखेको छ, यो पनि आइसकेको छ।
डिस्कस गरेर
त्यो जुन दिन त्यहाँ एट्याक हुन्छ त्यसको भोलिपल्ट पर्सिपल्ट भारतले पाकिस्तानमा एट्याक गर्छ। हेर्नुहोस्, म भन्दैछु, तर अहिले फेरि पाकिस्तानमा एट्याक गर्नुपर्ने या पाकिस्तानलाई टुक्राउनु पर्ने भारतको बाध्यता हुन गएको छ। हेर्नुहोस्, एक त उनीहरूको त्यहाँबाट चाहिँ यो कट्टरपन्थी मुसलमान र आतङ्कवादीको त छँदैछ। अहिले के भ्याली भयो त्यो उसको
सस्काम भ्याली भन्छ,
ससगाम भ्याली चाहिँ पिओकेमा चाहिँ 63मा उसको 62को लडाइँ भइसकेपछि जुल्फिकर अली भुट्टोले ऊ परराष्ट्र मन्त्री हुँदाखेरि सही गरेर त्यो भ्याली चाहिँ चाइनालाई उपहार दिएको रहेछ, होइन?
चाइनालाई उपहार दिएको, त्यसलाई अक्साई चिन भनेर भन्छ। अक्साई चिनको एउटा पार्ट हो।
अक्साई चिनको पार्ट हो त्यो, हो कि होइन? दिएको रहेछ। त्यहाँ अहिले चाइनिज एक्टिभिटी अगाडि बढेको छ, किनभने त्यहाँबाट चाहिँ रोड निकालेर लिएर आएर चाहिँ उसमा यो के बलुचिस्तानमा एउटा पोर्ट बनाएको रहेछ, त्यो त्यहाँबाट चाहिँ यतातिर आउने एसियन कन्ट्रिजहरूमा आउनको लागि, मिडल इस्ट जानको लागि त्यहाँ चाहिँ अब रोक्नुपर्ने हो। त्यहाँको भारतको प्रधान सेनापतिले भनिसक्यो हामी ठुल्ठुलो हेरेर बस्नेवाला छैन, त्यहाँ मिलिट्री एक्टिभिटिज भयो भने we will push into Pakistan भनिसक्यो। अहिले चाइनिजहरू पनि त्यहाँ अहिले आइराखेको छ। तपाईँले न्युज सुन्नुभयो होला, बीजेपीको हेडक्वार्टरमा गएर बीजेपीका नेताहरूसँग भेटेका छन्।
उसले आरएसएसको हेडक्वार्टरमा गएर आरएसएसका नेताहरूलाई भेटेका छन् बीजेपी के अरे चाइनिज डेलिगेसनले। यो सबै चिजले के देखाउँदैछ भनेदेखि अब चाइना र भारत लडाइँ गर्ने स्थितिमा त छैनन् अहिलेको भू राजनीतिले। त्यस्तो अवस्थामा उसले बलुचिस्तानलाई छुट्याइदिने किसिमको कुनै कारवाही गर्छ मलाई लाग्छ। अहिले धेरजसो भारतमा केमा चाहिँ उनीहरू चिन्तित छन् भने कुन बेला भारतले अपरेसन सिन्दूर 2 सुरु गर्छ र पाकिस्तानलाई दुई टुक्रा तीन टुक्रा बनाइदिइसकेपछि बलुचिस्तानै स्वतन्त्र भइदियो भनेदेखि त्यो बाटोको त औचित्य सिद्धियो नि त। एउटा तीरले दुईटा शिकार भयो उसको। उसले के अरे चाइनिजसँग झगडा गरी पनि राख्नु परेन, बलुचिस्तानै बङ्गलादेश जस्तो स्वतन्त्र देश बनाइदियो।
रमाइलो कुरा त के छ भने पाकिस्तान र चिन त छिमेकी नै बन्दैन।
हो
यदि पाकिस्तान दुई टुक्रा, दुई तिन चार टुक्रा भयो भने चिन र पाकिस्तान त छिमेकी नै बन्दैन।
हो त नि, हो त। त्यो बेलामा पिओके लिन जान्छ, चाइनाले बोल्दैन। त्यस्तो बेलामा नेपालमा चाहिँ भारतले आफ्नो प्रेजेन्स ल्याउँछ। केही नभए पनि त्रिभुवन एयरपोर्ट र तराई चाहिँ उसले सिल गर्छ। त्यो सिल गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने यहाँ गाईगुई मैले भारतीय उनीहरूले बोलेका सुन्छु म, यो विश्लेषकहरू आर्मीका फरेन मिनिस्ट्रीका एम्बेसेडरहरूले बोलेको सुन्छु। के छ भनेदेखि भारतलाई यहाँबाट नेपालबाट फ्री टिबेट मुभमेन्ट गर्न नदिने ग्यारेन्टी दियो भने फ्री ह्यान्ड दिन्छु भने छ भन्छ। त्यस्तो अवस्थामा खेल अभी बाँकी है, हामीले त्यो सोच्नुपर्छ। नेपाल त्यति सजिलैसँग अहिले राजनीति कोल्टे फेर्दैन। यहाँ शान्ति र स्थिरताको लागि अटल समर्थन छ भनेको छ। जुनसुकै हदमा गएर भए पनि अमेरिकनहरूलाई यहाँ टेक्न दिँदैन। अमेरिकनहरूले पनि मलाई लाग्छ अलिकता खुकुलोपन दिएको छ, किनभने उसलाई इरानमा पनि एट्याक गर्नु छ, भेनेजुलालाई कन्ट्रोल गर्नु छ, ग्रिनल्यान्डमा उसको आफ्नो अभियान छ। यो सबै चिजलाई गरिदिँदाखेरि अस्ति हिजो हामीले कुरा गऱ्यौँ के अरे सर्गोई उसको एम्बेसेडरको कुरा गऱ्यौँ होइन, उसले जुन हिसाबले होइन इन्डिया फेरि ऊ त प्रेसिडेन्सियल पावर लिएर आएको छ इन्डियाको लागि मात्रै यो क्षेत्र
एम्बासडर, अमेरिकन एम्बासडर इन्डियाका लागि। यो मात्र यो भूक्षेत्रकै दुई चारवटा देशका राजदूतको पनि राजदूत बनेर आएका।
होइन। त्यसकारण अब नेपालीबाट भएन भनेदेखि
In near future willing to Donald Trump willing to visit India भन्ने मेसेज उसले।
हो त्यो मात्रै होइन, अब राजा पनि त्यहाँ गएको हुनाले एउटा सर्वपक्षीय भेला भएर चाहिँ एउटा नयाँ संविधानमा संशोधन ल्याउने र नेपाललाई सनातनी राष्ट्र जुन भन्छन् नि भारतले राज संस्था चाहिँ चाहेको छैन भन्ने, तर राज संस्था लिएर आएर यहाँ सनातनी राष्ट्र हुन्छ र शान्ति र स्थिरता हुन्छ भने त्यही कुराको लागि पनि कुरा गर्नलाई लखनऊ जान थालेको होला राजा, अरू के को लागि होला।
यो नेपाली कङ्ग्रेसको पोलिटिक्समा कुराकानी गर्दाखेरि हामीले धेरै विषयवस्तुहरू अहिले समेट्यौँ, श्यामदाले पनि समेट्नुभयो, मैले पनि थपेँ केही कुराहरू। यो द्वन्द्व त अब नेपाली कङ्ग्रेसमा दुईवटा गुट चाहिँ भयो, एउटा गगन विश्व गुट प्रष्ट रूपमा देखियो अब आजबाट, अर्को देउवा गुट देखियो। अब बिचमा छ नि यो मध्यमार्गी पार्टी एकता, पार्टी एकता भनेर एकता भन्ने चाहिँ जुन तपाईँको चाहिँ यो
शेखर गुरु भन्नु
गायत्री मन्त्र जपे जस्तो एकता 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 भने अब उहाँहरूको एकता नेपालीमा ब्रेक गरेर भन्दाखेरि ए कता हो कि एकता हो, के हो श्यामले ल भन्नुहोस्, उहाँहरूको what about एकता पार्टीवालाको फ्युचर?
अब भन्छ नि, कहे तो बाप मर जाए नकहे तो पागल कुत्ता काट जाए भने। तपाईँले यस्तो प्रश्न गर्नुभयो, मलाई जवाब दिइनँ भने मलाई दर्शकहरूले गाली गर्छन्, जवाब दिँदा पनि बडा नमिठो जवाब छ क्या। के अरे मैले शेखरहरूलाई खास गरी शेखरलाई राष्ट्रिय सरकार माग भनेको थिएँ। जब ओलीजीले 87मा मात्रै हुन्छ भनेर भन्दाखेरि राष्ट्रिय सरकार माग, नभए तिमीहरूको सरकार सिद्धिन्छ, यो व्यवस्थालाई अप्ठ्यारो पर्छ भन्ने मान्छे म हुँ। फेरि अहिले नयाँ सरकार आइसकेपछि कङ्ग्रेसलाई सर्वपक्षीय मिटिङको पट्टि कङ्ग्रेसलाई डोराऊ भनेर भनेको थिएँ। अब लास्टमा गएर जब सर्वपक्षीय मिटिङ नै भएर नेपालको पोलिटिक्समा चाहिँ स्थिरता आउने भनेर चाइना र भारतले त्यो निष्कर्षमा पुगे भनेदेखि त मैले त पहिलेदेखि नै भनिराखेकै रहेछु नि त। उनको सल्लाहकार 20 वर्ष पुराना सल्लाहकार छन् क्या। 20 वर्ष पुराना भन्नाले म त त्योभन्दा पुरानो हो, 20 वर्ष पहिलेको भू राजनीतिको आधारले यहाँ क्यालकुलेसन गर्छ। मोदी के गर्छ मोदीको साथीलाई थाहा हुँदैन भने त्यहाँ मोदी के गर्छ भन्ने कुरा 100% अमित शाहलाई थाहा हुँदैन। राजनाथ सिंहको त धेरै परको कुरा, नितिन गडकरी जसले त्यस्तो रेभोल्युसन ल्याएको छ इन्फ्रास्ट्रक्चरमा, त्यसलाई थाहा छैन। मलाई लाग्छ अमित शाहलाई पनि 50% मात्रै सेयर गर्छ होला। उसले जुन जुन ठाउँमा गएर 4 घन्टा 5 घन्टा एक रात ध्यान गर्छ नि, त्यहीँबाट उसले एउटा सोच लिएर आउँछ जस्तो लाग्छ। एउटा मैले आज 11-12 वर्ष भयो मैले मोदीलाई स्टडी गर्न थालेको। म ऊ मुख्यमन्त्री हुँदाखेरि मैले ध्यानै दिएको थिएन। हेर्नु, त्यसबेला त अटल बिहारी वाजपेयीजी थिए, उनी नै लाइमलाइटमा थिए, म उनलाई फलो गर्थेँ। अहिले हेर्दाखेरि उनले समाज, सभ्यता, आस्था, संस्कृति र सर्भाइभल, यो चार चिजले कसरी जनता हामी सर्भाइभ गएको छ त्यसको ध्यान गरेर कुन क्षेत्रमा के चाहिन्छ त्यस अनुसारले उसले देश चलाएको छ। त्यो चाहिँ मेरो रिडिङ हो। आज नेपालमा पनि त्यस्तै किसिमको सोच भएको नेता चाहिएको हो हामीलाई। कम्तीमा पनि आफ्नो स्वार्थ चाहिँ नराख्ने, त्यो आफ्नो स्वार्थ नराख्यो र दिमाग मात्रै खुला राख्यो भनेर भने आइडिया त अरू दिन लिन सकिन्छ नि आफूसँग नभए पनि, तर जब स्वार्थ हुन्छ त्यो आइडियालाई बन्द गरिदिन्छ। यो चाहिँ नेपाली कङ्ग्रेसमा ठुलो दुर्भाग्य हो। यो मैले जसलाई जसलाई चिन्छु, अहिले शेखरको क्लोजेस्ट जो उसका एडभाइजर छन्, सल्लाहकार छन्, तिनीहरू नै आउटडेटेड छन् भने मोदी 75 वर्ष भइसक्यो, शेखरभन्दा जेठो छ नि त ऊ he still thinks young. उसको सोचाइ आज केटाकेटीसँग मिल्छ, स्टुडेन्टसँग मिल्छ, प्रोफेसनलसँग मिल्छ, टेक्निसियनसँग मिल्छ, कृषकसँग मिल्छ, नेतासँग मिल्छ। त्यस्तो नेता हुनुपर्छ मान्छेमा। अब बिचको एउटा त्यस्तो व्यक्ति यिनीहरूले खडा गरेर कङ्ग्रेसलाई सर्भाइभ गर्यो भने केही दुब्लो आशा छ। म त्यसमा कन्फर्म चाहिँ छैन, दुब्लो आशा छ। होइन भने कङ्ग्रेस यही हालले यिनीहरू झगडामा जाने हो भने कङ्ग्रेस अब भारतीय कङ्ग्रेस आई, राहुल गान्धीको कङ्ग्रेस आई भयो भनेर सम्झिनु।
हस्, आजलाई त्यो।
यति भन्दै सिद्ध्याउँ। धन्यवाद।